ओके, आजको सेसनमा चाहिँ हामी बेसिक स्क्रिप्ट डेभलप गर्छौँ फर इनपुट। भन्नुको अर्थ के हो भने पहिला मैले यसलाई लगइन गरेँ। हामीले चाहिँ गेटिङ डेटा इन अर्थात् मोनिटरिङ इनपुट्समा अन्तर्गत चाहिँ तपाईँले डेटा इनपुट्सहरू कसरी कसरी दिने हैन, जस्तै तपाईँको नेटवर्क मोनिटरिङ हो भने टिसिपी युडिपीहरूको थ्रुबाट दिन सकिन्छ। हिजोको क्लासमा हामीले एचटिटिपी इभेन्ट कलेक्टर अर्थात् एचटिटिपी अर एचटिटिपिएसको थ्रुबाट चाहिँ डिरेक्टली हामीले चाहिँ एजेन्टलेस भनौँ न, एजेन्टलेस इनपुट भनौँ न, कसरी दिएको थियौँ भन्ने कुरा हेऱ्यौँ। फाइल एन्ड डिरेक्टरीबाट कसरी दिन्छ भन्ने कुराहरू हेऱ्यौँ हैन। सो आजको क्लासमा चाहिँ हामी एउटा कस्टम स्क्रिप्ट बनाउँछौँ र त्यो एउटा स्क्रिप्टमा चाहिँ को थ्रुबाट चाहिँ हामी डाटा चाहिँ स्प्लङ्कमा तान्छौँ हैन। यहाँनिर तपाईँको स्क्रिप्ट छ, यहाँ गएर तपाईँले स्क्रिप्ट क्रिएट गर्न सकिन्छ र त्यो स्क्रिप्टको थ्रुबाट चाहिँ तपाईँले के गर्नु, डाटा तान्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ भने एउटा हामीसँग चाहिँ यहाँ TMDB भन्ने चाहिँ वेबसाइट छ, themoviesdatabase.org हो। यहाँ यो डेटाबेसबाट चाहिँ हामी अपकमिङ मुभीहरू हैन, यो डेटाबेसबाट चाहिँ हामी यसमा आउने अपकमिङ मुभीहरूको लिस्ट, जस्तै तपाईँको यहाँनिर ट्रेन्डिङ हुनसक्छ हैन, तपाईँको चाहिँ लास्ट ट्रेलर हुनसक्छ, पपुलर हुनसक्छ, फ्री टु वाच अनेक छ नि हैन। जस अन्तर्गत चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब आउने मुभीहरू कुन कुन हो त हैन, अपकमिङ मुभीहरू कुन कुन लाग्दैछ त, त्यो चिज चाहिँ हामी के गर्न खोज्दैछौँ त भन्दाखेरि स्प्लङ्कमा तान्न खोज्दैछौँ, ठिक छ। यहाँ यो अपकमिङ भन्ने छ, यो अपकमिङ मुभीहरू जुन छ, यो अपकमिङ मुभीहरू चाहिँ तपाईँले चाहिँ अब के गर्नु पर्यो त, स्प्लङ्कमा तान्नु पर्यो। त्यसको लागि हामीलाई के चाहिन्छ त, फर्स्टमा अब मैले त यहाँ क्रिएट गरिसकेँ, तपाईँलाई म देखाउँछु मात्रै के गर्ने भनेर। फर्स्टमा तपाईँ पर्टिकुलरली त्यो साइडमा जानु पर्यो हैन। जस्तै मैले यहाँनिर त्यसलाई पेस्ट गरेँ, यो साइडमा जानु पर्यो। अनि यहाँ तपाईँले सबभन्दा पहिला त के गर्नु पर्यो, जोइन यो TMDB app अथवा TMDB चाहिँ वेबसाइट तपाईँले जोइन गर्नु पर्यो, लगइन गर्नु। लगइन गरिसकेपछि तपाईँलाई यहाँनिर यहाँ पनि गर्दैछ, जस्तै तपाईँले पहिला आफ्नो चाहिँ लगइन गर्नु। लगइन गरिसकेपछि अनि त्यसपछि बल्ल यहाँनिर सरी भनेको एकाउन्ट खोल्नु पर्यो। तपाईँले यहाँ एकाउन्ट खोलिसकेपछि तपाईँको यहाँनिर आफ्नो नाम र प्रोफाइल आउँछ। त्यसपछि यहाँ सेटिङ भन्ने छ, सेटिङमा जानुभएपछि एपिआई छ, त्यहाँबाट तपाईँको करेस्पोन्डिङ एपिआई यहाँ पाउनुहुन्छ। तपाईँको एक्सेस टोकन र त्यसको करेस्पोन्डिङ एपिआई यहाँनिर पाउनुहुन्छ। हामीलाई चाहिँ यो एपिआई चाहिन्छ। यो एपिआई हाम्रो चाहिँ एउटा आइडेन्टिटी भयो, प्लस यहाँबाट के डाटा तान्ने हो त्यसको युआरएल चाहिन्छ। त्यो दुईवटा भएपछि बाँकी चाहिँ स्क्रिप्टिङमा हामीले काम गर्छौँ हैन। अब त्यसपछि यहाँ के भनेको छ, एपिआई सेटिङको कुरा पनि भयो। त्यसपछि यहाँबाट एपिआई की लिने भन्छ, यो भइसक्यो। त्यहाँ एपिआई की सुरुमा चाहिँ एपिआई की देखाउँदैन, तपाईँले त्यहाँ सबै सेटिङ गरिसकेपछि अनि यो चोइसहरू गर्दै जानुभएपछि यहाँ तपाईँले आफ्नो एउटा फर्म भर्नुपर्छ, त्यहाँ फर्म भर भन्छ हैन। सो सर्टेन इन्फर्मेसन दिइसकेपछि चाहिँ तपाईँको यसरी चाहिँ के आउँछ त भन्दाखेरिमा एउटा एपिआई आउँछ। र एपिआई आइसकेपछि तपाईँसँग अर्को यो एउटा लिङ्क छ, यो लिङ्कलाई क्लिक गर्नुपर्ने हुन्छ, भनेको अपकमिङ मुभीको चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन भएको। र यो अपकमिङ मुभीको इन्फर्मेसन भएको चिज चाहिँ यहाँनिर हो। खासमा तपाईँको यसरी तपाईँले लगइन गर्नुभयो भने तपाईँको रेस्पोन्समा यसरी तपाईँको रिजल्टहरू यसरी देखाउँछ। अहिले हामीलाई यो जान्नु परेन, हामीलाई चाहिँ जस्ट यहाँबाट चाहिँ के चाहिन्छ भने हामीलाई यहाँबाट एउटा यो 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 यति युआरएल अहिले चाहिन्छ यहाँसम्मको मुभी अपकमिङसँगको, त्यही भएर मैले तपाईँहरूलाई यो देखाएको हो हैन। अब एपिआई पनि भयो, युआरएल पनि भयो हैन। अब खास गरी अब म चाहिँ डाइरेक्ट अब स्क्रिप्टिङमा जान्छु। सो मैले यहाँनिर एउटा स्क्रिप्टिङ बनाइसकेको छु। नर्मली यहाँ मैले तपाईँलाई थोरै सो यदि तपाईँले बेसिक स्क्रिप्टेड इनपुट बनाउँदैन भने के को लागि बनाउने त भन्दाखेरिमा स्क्रिप्ट्सहरू भनेको चाहिँ खास गरी तपाईँसँग चाहिँ इन्डेक्सिङको लागि हामीले डेटा पठाउने हो होइन, र एउटा नन स्ट्यान्डर्ड सोर्स छ र तपाईँको त्यसको लागि कुनै टेक्नोलोजिकल एड-अन छैन, तपाईँले त्यसलाई चाहिँ अरू कुनै तरिकाले चाहिँ पार्सिङ गर्न सक्नु हुँदैन होइन भने चाहिँ त्यसको लागि चाहिँ हामीले नन स्ट्यान्डर्ड सोर्सबाट डेटा लिएर त्यसपछि so that events and extracted fields are properly हामीले के गर्न सक्छौँ त पार्स गर्न सक्छौँ। त्यसको लागि shell script, Python script, Windows batch file, PowerShell जुनै सुकैको थ्रुबाट पनि हुनसक्छ र त्यो आइदर हामी त्यो स्क्रिप्ट चाहिँ स्ट्रिम डेटाको लागि युज गर्छौँ अथवा चाहिँ त्यहाँबाट जेनेरेट भएको डेटालाई चाहिँ हामीले चाहिँ इन्डेक्सिङ गर्न युज गर्छौँ। र जहाँ टिसिपी र युडिपी पोसिबल छैन त्यहाँ हामी चाहिँ नर्मली यो युज गर्छौँ स्क्रिप्टिङ। र तपाईँको अर्डिनरी फाइलहरू होइन, तपाईँले चाहिँ रेगुलरली चाहिँ स्ट्रिमिङ डेटा तानिराख्नु पर्ने छ भने चाहिँ त्यस्तो बेलामा पनि हामी यो स्क्रिप्ट युज गर्छौँ। त्यसको लागि मैले एउटा स्क्रिप्ट बनाएको छु यहाँनिर। This is my script होइन। अब यसमा तपाईँले यहाँ के गरेको छ भने सबभन्दा पहिला तपाईँको मेन फङ्सन डिफाइन गरेको छ, त्यहाँ तपाईँले आफ्नो एपिआई की दिन पर्यो। अघि मैले जुन सेक्सन देखाएको थिएँ त्यो सेक्सनबाट तपाईँले एउटा एपिआई की चाहिँ तपाईँले लिएर आउनु पर्यो। त्यसपछि अपकमिङ मुभी लिस्ट भनेको छ, upcoming movie list equals to यहाँ एउटा फङ्सन डिफाइन गरेको छ get upcoming movie by page, त्यहाँभित्र एपिआई की हामीले हालेका छौँ। अब यो डिरेक्टली कहाँ जाने भयो त माथि तपाईँको यो गेट अपकमिङ मुभिज बाई पेजमा जाने भयो र त्यहाँ फेरि के छ एपिआई की र पेज नम्बर हामीले दिएको छौँ, किनभने हामीले यो रिक्वेस्ट युआरएलबाट चाहिँ भनेको यो अघि मैले भनेको जुन यो moviesdb.org/3 यहाँ यो सेक्सनबाट चाहिँ तपाईँको दुईवटा प्यारामिटर्सहरू, एउटा एपिआई की र एउटा पेज नम्बर उसले झिक्छ र त्यसलाई तपाईँले रिटर्न गरेर फेरि अर्को एउटा फङ्सन कल गरेको छ, that is the TMDB API call. TMDB API कलमा तपाईँको दुईवटा इनपुट यसले यहाँ राखेको छ, रिक्वेस्ट युआरएल भनेको यही भइगयो, प्यारामिटर्स भनेको यो भनेपछि कुन युआरएलमा गएर के के झिक्ने भन्ने चाहिँ हामीले इनपुटमा दियौँ र रेस्पोन्समा चाहिँ अब रिक्वेस्ट डट गेट गरेर त्यो चिजहरू हामीले झिक्छौँ। यदि तपाईँको इरर आयो भने इरर मेसेज जेनेरेट गर्नु पऱ्यो, होइन भने चाहिँ रिजल्टलाई कहाँ लानु पऱ्यो त JSON dot dumps bracket data भनेर गऱ्यो। यो रिजल्ट चाहिँ तपाईँको यहाँ गएर के हुने भयो त डिफाइन के अरे मेनमा गएर प्रिन्ट हुने भयो। अब यसको एक्सप्लेनेसन मैले तपाईँको उसमा पनि राखेको थिएँ च्याट जिपिटीमा पनि। सो च्याट जिपिटीबाट पनि हाउ होइन त्यो कसरी काम गर्छ, जस्तै तपाईँ इम्पोर्ट रिक्वेस्ट एज गरेको छ भने एचटिटिपी रिक्वेस्टको लागि चाहिँ हो भन्ने कुरा बुझियो। इम्पोर्ट जेसन फर्मेटको डेटालाई इम्पोर्ट गर्ने हो। त्यसपछि यो फङ्सन तपाईँको यहाँनिर छ, यो चाहिँ sends a get request to a TMDB API URL with specified parameter. Request URL भनेको फुल एपिआई इन्डपोइन्ट हुन्छ, प्यारामिटर भनेको dictionary of query parameters, API key, page नम्बरहरू हुनसक्छ। स्टेप्स भनेको चाहिँ के भयो त गेट रिक्वेस्ट पठाउने भयो, अनि त्यसपछि 200सँग बराबर छैन भनेको इरर म्यासेज छ भने प्रिन्ट स्टप, होइन भने चाहिँ तपाईँको रिजल्ट यहाँ जेसन डट डम्समा पठाउनु पऱ्यो। अर्को फङ्सन छ तपाईँको यो get underscore upcoming underscore movie underscore by underscore page, त्यहाँनिर तपाईँको के छ त एपिआई की र पेज नम्बरलाई एज इनपुटको रूपमा चाहिँ दिएको छ। रिक्वेस्ट युआरएललाई प्यारामिटर डिफाइन गरेको छ र रिजल्ट चाहिँ तपाईँको फेरि त्यो अहिलेको माथिको टिएमडिबी एपिआई कलमा लगेको छ। सो अब तपाईँले अलिकति यो बुझि नै हाल्नुहुन्छ होइन। खासमा स्टेप चाहिँ एपिआई की चाहियो, त्यसपछि हामीले चाहिँ get upcoming movie by page एउटा फङ्सन कल गऱ्यौँ, त्यसपछि तपाईँको चाहिँ रिजल्टलाई हामीले के गर्यौँ त भन्दाखेरि प्रिन्ट गऱ्यौँ। सो अब यो त हामीले स्क्रिप्ट त तयार पार्यौँ। स्क्रिप्टमा मैले अघि भन्न छुटाएँ, यहाँ तपाईँको एपिआई की चाहिन्छ एउटा, अनि एउटा रिक्वेस्ट युआरएल, अनि के प्यारामिटर झिक्ने भन्ने चिज। अब तपाईँको यो tmdb underscore upcoming dot py जुन यो पाइथन स्क्रिप्टिङ छ, अब यो पाइथन स्क्रिप्टिङलाई लगेर कहाँ लगेर राख्नुपर्छ भने मेरो चाहिँ अहिले यो डाउनलोडमा यहाँनिर छ। यो मैले यसलाई कपी गरेँ। यो कपी गरिसकेपछि मैले यसलाई लगेर विन्डोज सीमा लगेर यसको प्रोग्राम फाइल्सभित्र अनि त्यसपछि स्प्लङ्कभित्र, इटिसीभित्र, एप्सभित्र, सर्चभित्र, बिनभित्र यहाँ लगेर यसलाई के गर्नु पर्यो, पेस्ट गर्नु पर्यो। ठिक छ। यो पेस्ट गरिसकेपछि तपाईँले चाहिँ कमान्ड लाइनमा यसैको यहाँनिर कमान्डमा गएर अनि पाइथन यो गरेर गर्नुभयो भने पनि रिजल्ट देखाउँछ। यहाँ चाहिँ मेरो अहिले सम मोडल्सहरू प्रेजेन्ट छैन, त्यही भएर यहाँ देखाएन। अनि यो सकिसकेपछि अब म कहाँ जानु पर्यो, यहाँनिर गएर एड डाटामा अघि गएको ठाउँमा सेटिङमा गएर डेटा इनपुट्समा गएर यहाँनिर गएर म स्क्रिप्टमा जानु पर्यो, ठिक छ। म आफ्नो स्क्रिप्टमा जान्छु, स्क्रिप्टमा जानु पर्यो, स्क्रिप्टमा न्यू स्क्रिप्टमा जानु पर्यो। त्यसपछि सेलेक्ट पाथमा अहिलेको मेरो कहाँ छ, इटिसी एपभित्र सर्चभित्र बिनभित्र यहाँ गएर टिएमडिबी अपकमिङ पाइ प्रत्येक सेकेन्ड प्रत्येक 60-60 सेकेन्डमा आउनु पर्यो। ओके, नेक्स्टमा जानु पर्यो। सोर्स टाइप जेसन फर्मेटको डेटा छ, सोर्स टाइप यो भयो। अनि त्यसपछि कहाँ जानु पर्यो, सर्च एन्ड रिपोर्टिङ एपमा जानु पर्यो। Where is the search and reporting app? Okay, search and reporting app भयो। अरू सबै मैले एज it is राखेँ, रिभ्यू गरेँ, सबमिट गरेँ। र सबमिट गरेर मैले स्टार्ट सर्चिङ गरेँ भने अब तपाईँको यसरी के आउँछ त भन्दाखेरिमा एज अ रिजल्टमा original language English, original title यो भयो, ओभरभ्यू यो, पपुल्यारिटी यो, तपाईँको यसरी चाहिँ सबै जेनरल आइडी के के छ त्यहाँबाट आउने पपुल्यारिटी सबै फिल्डहरू पनि आउँछ र तपाईँको इभेन्टहरू सबै अपकमिङ मुभीको इभेन्टहरू पनि तपाईँलाई यहाँनिर यसरी देखाउँछ। र यसको एमआइएसमा अर्थात् ब्याकएन्डमा गएर कहाँनिर बस्या हुन्छ भने तपाईँले यसलाई ब्याक गर्नुभयो भने सर्चभित्र लोकलभित्र inputs.conf गएर यसलाई खोल्नुभयो भने यहाँनिर तपाईँको यो चाहिँ तपाईँको के भयो त भन्दा ब्याकएन्डबाट लिनक्स प्लेटफर्मबाट गर्नुभयो भने स्क्रिप्ट गर्नु पऱ्यो, तपाईँको यो कहाँनिर छ यो फाइल, त्यसपछि डिजेबल फल्स होस्ट दिनु पऱ्यो, इन्टरभल कति, सोर्स टाइप कति, यो दियो भने पनि तपाईँको चाहिँ हुन्छ, ठिक छ। ल, स्क्रिप्टिङको चाहिँ यही नै हो। तर स्क्रिप्टिङमा मेन चिज बुझ्न पर्ने भनेको चाहिँ अलिकति तपाईँ स्क्रिप्टिङमै अलिकति स्ट्रङ हुनु पऱ्यो, अदरवाइज होइन हामीले चाहिँ एपिआई हामीसँग छ र एपिआईको कलको थ्रुबाट हामीले डाटा तान्न पऱ्यो भने चाहिँ यस्तो अटोमेसन स्क्रिप्टिङहरू रेगुलर इन्टरभलमा त्यो डेटा अब यो 60-60 सेकेन्डमा चाहिँ त्यहाँ त्यो तपाईँको चाहिँ डेटाबेसमा अपडेट हुने बित्तिकै यहाँ हाम्रो चाहिँ स्प्लङ्कमा पनि अपडेट भएर देख्न सकिन्छ।